घुरा से काला डर रहतै?
जर न जाइ छै।
तऽ जर जाइ छै तऽ नीमन से सेप के ने बैठतै।
घूर तपला से की भेलै तऽ ठण्डा रहतै तऽ ज्यादा मतलब ठण्डामे की होइ छै, तोरा हाथ गोर अङ्गरी छै, जाड़ लगै छै, तऽ घूर तऽ चाही कमसँ कम। घूर तापे लागी तऽ बढ़िआँ रहतै।
आगि तपै छी हम सुनके जाड़ लगै छै मारे आगि तपै छी हमसब।
घुर ताप्न हाम्रो मधेसी समुदायमा घुर ताप्ने कल्चर नै छ जाडोको याममा, त्यसैले घुर तापिरहेको छ।
सावधानी भन्नाले हामीहरूको परालको त्यो घर हुन्छ खरको, त्यसको भित्र चाहिँ लगाउनु हुँदैन र दूरीमा पनि राख्नुपर्छ हैन, तर सावधानीपूर्वक घुर ताप्नुपर्छ, सकेसम्म घरभन्दा बाहिर राख्नुपर्छ घुर।
अब घुर तापिरहेको बेला लुगाहरू लगाइरहेको हुन्छ हामी, त्यो बाक्लो लुगाहरू हुन्छ, तिनीहरूलाई हामी जतन गरेर लगाएको छैनौँ भने त्यहाँ आगो लागेर सर्किन सक्छ अनि हाम्रो ज्यान जोखिममा पर्न सक्छ। र हाम्रो यता तराईतिर शीतलहरमा घुर नतापिकन हुँदै हुँदैन। यति शीतलहर हुन्छ कि यति चिसो हुन्छ कि यताको, त्यही भएर घुर ताप्दा सावधानी अपनाउनु पर्छ। जोखिम पनि छ तर सावधानी अपनाएर ताप्नुपर्छ, नत्र यहाँ चिसो शीतलहरहरूले गर्दा धेरै क्षति हुन सक्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले विशेष गरी पछिल्लो समय जाडो मौसम बढेसँगै तराईका जिल्लाहरूमा बढ्दो शीतलहर र काठमाडौँ उपत्यकामा बढ्दो प्रदूषणका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। कार्यक्रममा यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, आज हामी विशेष गरी तराईका जिल्लामा यो जाडो मौसममा शीतलहरका घटनाहरू हुने गर्छन् र कतिपय अवस्थामा मानवीय क्षतिहरू पनि हुने गरेका छन् र सँगसँगै काठमाडौँ उपत्यकामा पछिल्लो समय बढ्दो प्रदूषणमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तर कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि हामीले एउटा छोटो रिपोर्ट बनाएका छौँ, त्यो रिपोर्ट हेर्छौँ, त्यस पछाडि यहाँसँग संवादमा जोडिनेछौँ। नेपालमा चिसो मौसम बढेसँगै तराईका जिल्लाहरूमा जनजीवन प्रभावित बन्न थालेको छ। विशेष गरी शीतलहर तथा हुस्सुको कारण तराईका जिल्लाहरूमा जनजीवन प्रभावित बनिरहेको हो। चिसोसँगै तराई तथा हिमाली क्षेत्रमा आगलागीका घटनाहरू समेत बढिरहेका छन्, जसको कारण प्रदूषण पनि बढिरहेको छ। चिसोसँगै शरीर न्यानो बनाउन प्रयोग हुने घुर गुइठाले आगलागीजन्य घटना र मानवीय क्षति समेत भइरहेका छन्। शीतलहरको कारण विगत 10 वर्षमा 200 जनाभन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने शीतलहर तथा हिमपातको कारण नेपालमा वर्षेनी ठूलो धनजनको क्षति समेत हुने गरेको छ। शीतलहर, हुस्सु तथा हिमपातको कारण ठूलो भौतिक तथा मानवीय क्षति भइरहेको सन्दर्भमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नीतिगत तथा प्राविधिक सहयोगको क्षेत्रमा काम गर्दै आइरहेको छ। यस वर्षको मनसुनको कारणले बाढी पहिरोबाट धेरै घर परिवारहरू प्रभावित भई अस्थायी आश्रयस्थलमा बसेका छन्। जाडोको समयमा विस्थापितहरूलाई थप समस्या हुने निश्चित प्राय छ। जलवायु परिवर्तनको कारण बहुप्रकोप बढिरहेको सन्दर्भमा यस वर्ष तराईका जिल्लाहरूमा शीतलहरको जोखिम बढ्न सक्नेतर्फ अनुमान समेत गरिएको छ। हरेक वर्ष चिसो मौसमसँगै तराईको जनजीवन कष्टकर हुने गरेको छ।
आगि तापेला जरना मँगै छियै, कपड़ा लत्ता पेन्हेला मँगै छियै, घर न है घर बनाबेला कहै छियै।
दैनिक कमाउने खाउने छ उनीहरूलाई गाह्रो परिरहेछ, उनीहरूको व्यवस्था गर्नुपर्छ।
घर दुआर नहीं है, गरीब हन, ठंडी लागत है।
हामी बुढाबुढी मान्छे न गरेर खान सक्ने न हिँड्न सक्नेलाई हामीलाई बहुत दुःख पुर्याएको छ।
शीतलहरले विशेष गरी मानव स्वास्थ्यमा असर पार्ने देखिएको छ, जसको कारण तराईमा हरेक वर्ष धेरैको मृत्यु नै हुने गरेको छ भने यसले बालीनालीमा पनि ठूलो क्षति पुर्याउने गरेको छ। शीतलहरको समयमा तापमान अचानक घटेपछि ज्येष्ठ नागरिक र बालबालिकाहरूमा धेरै समस्या पर्ने गरेका छन्। यसका लागि पूर्व तयारी र प्रतिकार योजनाहरू बनाउन र भएका योजनाहरूको प्रभावकारी कार्यान्वयन गर्न जरुरी देखिन्छ। यो रिपोर्टलाई हेर्दाखेरि पछिल्लो 10 वर्षमा करिब करिब 200 जना व्यक्तिहरूको मृत्यु भएको जस्तो देखिन्छ, तर पछिल्लो केही वर्ष चाहिँ अलिकति न्यून सङ्ख्यामा प्रभावित भएको जस्तो पनि देखिन्छ। हामीले काम पनि गरिरहेका छौँ, कार्ययोजनाहरू पनि बनिरहेका छन्, प्राधिकरणको तर्फबाट विभिन्न खालका प्रोग्रामहरू पनि लन्च भइ नै रहेका छन्। यद्यपि अलिकति यो विषय त्यति प्रभावकारी नभएको हो कि भन्ने खालको पनि आम जनगुनासो छ। हामीले केही बाइटहरू पनि हेऱ्यौँ, के भन्नुहुन्छ यो विषयमा?
शीतलहरको कारणले भन्दा पनि हामीले हाम्रो गरिबीको चाहिँ चिसोमा गरिबी महत्त्वपूर्ण समस्याको रूपमा देखा परेको छ। चिसो त संसारका धेरै मुलुकमा योभन्दा धेरै चिसो हुन्छ, तर पनि पहिलेदेखि नै चिसो हुन्छ भन्ने अनुमान हुन्छ र त्यही अनुसारको तयारी हुँदाखेरि सम्भावित चिसोबाट जोगिन सकिन्छ। तर हाम्रो चाहिँ यहाँ घरहरू एकदमै विशेष गरी तराईमा चाहिँ शीतलहर हुन्छ, घरहरू एकदम साना फुस्का घरहरू, टाटीहरू पनि राम्रोसँगले बेरा बार बेरा पनि राम्रो नभएको, जसले गर्दा चिसो सिरोटहरू पस्छ र विशेष गरी अपाङ्ग, वृद्ध वृद्धा, बालबालिका र अरू नै कुनै रोगले जोखिमपूर्ण रहेको व्यक्तिहरूले यसले बढी प्रभावित बनाउँछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ चिसोबाट जोगिनको निम्ति विशेष गरी स्थानीय सरकारहरू नजिकको सरकारको रूपमा रहनुभएको छ, उहाँहरूले सम्भावित को को सम्भावित जोखिमका व्यक्तिहरू हुनुहुन्छ त्यो व्यक्तिको पहिचान गर्ने, उहाँहरूको जोखिम न्यूनीकरणको निम्ति चाहिँ उहाँहरूका घरहरूको टाटीहरूको अवस्था के छ भने उहाँहरूलाई नै पहिले लिप्न लगाउने, माटोले लिपे पनि हुन्छ। अब उहाँहरू त्यो कुरा गरेर सहयोग गर्न सकिने कुनै विधि छ भने सहयोग गर्ने होइन। अब दाउराहरू उहाँहरूलाई पहिले नै सचेतना अभियान सञ्चालन गरेर दाउराहरू खोज्न लगाउने जाडो आउनुभन्दा अगाडि नै, र त्यसमा विशेष गरी स्थानीय सरकारहरूले सहयोग पनि गरिदिने। यदि उहाँहरूले त्यो खोज्न सक्नु भएको छैन, तत्कालै आउन सक्ने सम्भावना छ भने स्थानीय सरकार जिल्ला विपद व्यवस्थापन समिति समन्वयमा गरिदिने लगायतका कामहरू गर्नुपर्छ तत्काललाई। र त्यस्ता जोखिमपूर्ण व्यक्तिहरूको हकमा चाहिँ फरक किसिमको व्यवहार, जस्तै बालबालिका छन्, साना बच्चाहरू छन्, वृद्ध वृद्धाहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ र रोगी हुनुहुन्छ भने अझ बढी हामी उहाँहरूको विषयमा चनाखो बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो चिसो भनेको आफैमा समस्या भन्दा पनि हाम्रो आर्थिक र सामाजिक अवस्थाले यो चिसोले बढी प्रभावित बनाउने कुरा चाहिँ हो।
यसमा जस्तो स्थानीय तहको विषय हुन त अब हामीले सङ्घीयता कार्यान्वयनमा गइसके पछाडि स्थानीय तहको भूमिका मुख्य गरी विपद व्यवस्थापनमा एकल अधिकार नै हामीले स्थानीय तहलाई दिएका छौँ। यद्यपि स्थानीय तहले पनि सङ्घीय सरकारलाई नै ताक्ने अनि त्यहाँबाट त्यसमा पनि प्राधिकरणले चाहिँ गरिदिनुपर्छ भन्ने खालको उहाँहरूको अलिकति चाहनाहरू पछिल्लो समय अलिकति अलि बढी अभिव्यक्त भएको जस्तो देखिन्छ। यसमा के भन्नुहुन्छ?
अब विपदको व्यवस्थापन गर्ने सङ्घीय सरकारको रूपमा चाहिँ प्राधिकरण रहेको छ र यसले चाहिँ नीति बनाउने, स्रोतको व्यवस्थापन गर्ने, उहाँहरूलाई गाइडलाइन दिने, मार्गनिर्देशन गर्ने लगायतका कार्यहरू गर्छ। यही अनुसार हामीले यस वर्ष पनि सम्भावित चिसो र शीतलहरबाट जोगिनको निम्ति गाइडलाइनहरू अन्तिम चरणमा पुर्याएका छौँ। चाँडै उहाँहरूले त्यो गाइडलाइन पाउनुहुन्छ। त्यही पनि उहाँहरूले प्रत्येक वर्ष गर्दै आएको विषयवस्तु भनेको चाहिँ सम्भावित जोखिमका परिवारको पहिचान गर्ने महत्त्वपूर्ण कुरा हो। पहिचान गरिसकेपछि सबैलाई ब्ल्याङ्केट एप्रोचमा एउटा मात्रै नीतिले यसको न्यूनीकरण, जोखिम न्यूनीकरण हुन सक्दैन, किनकि मान्छेको सामाजिक आर्थिक अवस्था अनुसार चिसोले पार्ने प्रभाव फरक हुने भएको र त्यो पहिचान गर्ने सामर्थ्य भनेको स्थानीय सरकारसँग मात्रै भएको कारणले गर्दाखेरि उहाँहरू बढी क्रियाशील हुनुपर्छ। पहिलो कुरा पहिचान गर्ने कुरामै लाग्नुपर्छ र त्यहाँको पहिचान गरिसकेपछि त्यहाँ आफूसँग स्रोत साधन के कति छ त्यो स्रोत साधनको पनि आकलन गर्ने र उहाँहरू र थप स्रोत साधन चाहिन्छ भने त्यसको जुटाउने, आफूसँग छैन भने त्यस अवस्थामा चाहिँ खरिद गर्न सक्ने सामर्थ्य पनि छैन र थप स्रोत साधन चाहिन्छ भन्यो भने चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारलाई उहाँहरूले अनुरोध गर्ने कुरा हुन्छ जिल्ला विपद व्यवस्थापन समिति मार्फत। त्यसो हुँदाखेरि पहिलो त उहाँहरूकै जिम्मेवारी हो। त्यस पछाडि सचेतनामूलक कार्यक्रम फेरि अर्को महत्त्वपूर्ण जिम्मेवारीको रूपमा रहन्छ। यो पनि सचेतनामूलक कार्यक्रम चाहिँ तिनै तहका सरकारहरूको साझा प्रयासबाट हुनुपर्छ। त्यसो हुँदाखेरि प्राधिकरणले पनि विभिन्न किसिमका सचेतनामूलक सामग्रीहरू निर्माण गर्ने र प्रसारण गर्ने काम गरिराखेको छ, प्रदेश सरकारहरूले पनि गरिरहनु भएको छ भने स्थानीय तहले चाहिँ स्थानीय स्तरमा चाहिँ त्यहाँको जो लक्षित समुदाय हो, जो बढी चाहिँ चिसोले प्रभावित हुनसक्छ, उहाँहरूलाई केन्द्रबिन्दुमा राखेर चाहिँ ती उहाँहरूकै सहभागिता उहाँहरूलाई बुझाउने, अघि मैले भने जस्तै दाउरा सङ्कलन गर्न लाउने हो कि उहाँहरूको घर चाहिँ राम्रोसँग लिप्ने पोत्ने गर्ने हो कि उहाँको उहाँहरूका सम्भावित जोखिममा रहेका भल्नरेबल समुदायहरूलाई चाहिँ बढी कसरी सजग गराउन सकिन्छ, त्यो चाहिँ स्थानीय समुदायले गर्नुहुन्छ। यो काम उहाँहरूले गरी पनि राख्नुभएको छ भन्ने हाम्रो जानकारीमा आएको छ।
अघि हामीले त्यो रिपोर्टमा हेर्दै गर्दाखेरि यो घुरका कुराहरू अनि गुइठाका कुराहरू अझै पनि हामी त्यहीमा छौँ क्या। अनि कतिपय अवस्थामा यो काठहरू वितरण गर्ने, दाउरा चाहिँ वितरण गर्नुपर्ने, जाडोको समयमा जिल्ला प्रशासन कार्यालयले प्रहरीको गाडीमा चाहिँ दाउरा हालेर लगेर अनि घर घरमा छोडिदिनु पर्ने। यहाँले अघि सुरुमा जोड्नु पनि गरिबी न्यूनीकरण, अलिकति यो मानसिकतालाई पनि हामीले अलिकति परिवर्तन गर्नुपर्ने हो कि के हो खासमा? यो चाहिँ अलिकति कतिपय अवस्थामा हामी आधुनिक प्रविधिमा पनि जोडिसकेका छौँ, त्यता पनि हामीले अलिकति एडप्ट गर्ने हो कि ती कुराहरूलाई भन्ने विषय जोड्न खोजेको।
पक्कै पनि हो। तथापि पनि जाडो चाहिँ छोटो, केही 2 दिन 3 दिन 4 दिन शीतलहर पर्ने हो, कन्टिन्यू लामो समय पर्दैन पनि। त्यस कारण तत्कालीन उपायको रूपमा आगो बाल्ने विधिलाई अन्यथा भन्न मिल्दैन होइन। आगो बाल्ने, आगो ताप्ने विधिहरू ठिकै हुन्छ, तथापि पनि अब त्यो आगो बाल्दाखेरि घुर ताप्दाखेरि पनि हुने अरू जोखिमहरू थप्छन्।
हो।
यसले चाहिँ विशेष गरी आगो ताप्ने नाममा चाहिँ स्वास्थ्यमै असर पर्छ। त्यहाँबाट आउने किसिमको एकदम विषाक्त धुवाको कारणले गर्दाखेरि हाम्रो श्वास प्रश्वासमा समस्या हुन सक्ने सम्भावनाहरू हुन्छन्। त्यसका साथसाथै यसले वायु प्रदूषण, अझ यसले वायु प्रदूषण निम्त्याउन सक्ने चुनौती अर्कोतर्फ छ। त्यसका साथसाथै कतिपय ठाउँमा आगोको चाहिँ गलत ढङ्गले प्रयोग गरेको कारणले गर्दाखेरि घर नै आगलागीमा पर्न सक्ने सम्भावना, आफ्नो श्री सम्पत्ति गुमाउनु पर्ने अवस्था हुनसक्छ। त्यस कारणले आगो ताप्ने कुरालाई अन्यथा नभने पनि यसको सजगता र सचेतता हुनु जरुरी छ। अघि तपाईँले भने जस्तै अब त हामीले बिजुलीको प्रयोग गरेर हिटरहरू जोड्ने काम गर्न सक्छौँ, तर हिटरलाई पनि बिजुली पनि सही ढङ्गले गर्न सकिएन भने फेरि त्यसमा पनि बिजुली सर्ट भएको कारणले फेरि आगलागीको अर्को जोखिम हुनसक्छ। त्यस कारणले हामीले नयाँ प्रविधिमा जानुपर्ने अवस्था त पक्कै छ। तथापि पनि हाम्रो तत्कालीन छोटो समयको अगाडि चाहिँ वन कार्यालयहरूको समन्वय सहयोगमा चाहिँ दाउरा बाल्ने कुरा पनि तत्कालीन समस्याको समाधान चाहिँ हुनसक्छ।
अहिले जुन खालको समस्या देखिरहेको छ यसको दीर्घकालीन समाधान भनेको चाहिँ यहाँले सुरुमा जोड्नुभएको, म फेरि पनि अगाडि नै फर्किन चाहिरहेको छु। गरिबी न्यूनीकरणका विषयहरू छन्। पछिल्लो समयको तथ्याङ्क हेर्दा त अझै हाम्रोमा बढेको जस्तो पनि देखिन्छ विगत 5 वर्षको तुलनामा। यसलाई चाहिँ न्यूनीकरण गर्न सकियो भने यसको दीर्घकालीन समाधान हुनसक्छ, जुन शीतलहरको कारणले देखिएको तराईका समस्या र अझै पनि हिमालमा पनि कतिपय अवस्थामा यो हिमपातको कारणले पनि त्यहाँ अलिकति यो समस्याहरू देखिने गरेको छ, यसलाई के भन्नुहुन्छ त?
पक्कै पनि यो बहुआयामिक कुरा हो। विपदले समाजमा गरिबीले बहुआयामिक असर पार्छ र त्यो बहुआयामिक असरकै एउटा परिणामको रूपमा विपद पनि हो। विपद अहिले शीतलहरको सन्दर्भमा हामी शीतलहरको कुरा गरिरहेका हुन्छौँ भने बाढी पहिरोको सन्दर्भमा पनि गरिबीमै बाढी पहिरोको प्रकोप पनि गरिबी समुदायलाई नै पर्छ। त्यस कारणले गर्दाखेरि गरिबीको बहुआयामिक प्रभावको रूपमा विपद रहने भएकोले गरिबी न्यूनीकरण नै गर्ने कुरा प्रधान कुरा हो भनेर हाम्रो सरकारका विभिन्न नीति कार्यक्रमहरू पनि त्यो कुरालाई प्राथमिकता दिएको छ र यसको दीर्घकालीन समाधान गर्नु भनेकै गरिबी न्यूनीकरण गर्नुभयो, प्रविधिको विकास गरेर अगाडि बढ्ने कुरा हो होइन। त्यस कारणले गर्दा गरिबी न्यूनीकरणमा त जोड दिनै पर्छ र त्यो नै दीर्घकालीन उपाय हो।
हजुर, अर्कोतर्फ चाहिँ यो पछिल्लो समय जलवायु परिवर्तन हामी खुब चर्चा गर्छौँ। पछिल्लो समय COP29 पनि भर्खरै सकिएको पनि छ, अन्तर्राष्ट्रिय रूपमा हाम्रा केही प्रतिबद्धताहरू पनि छन्। यद्यपि यो जुन मौसम परिवर्तन, शीतलहरका कुरा, हिमपातका कुरा, कतिपय अवस्थामा हिम तालहरू विस्फोटका कुराहरू पनि सँगै छन्। यो कुराहरू जलवायु परिवर्तनसँग कतिको सम्बन्धित छन्?
जलवायु परिवर्तनले चाहिँ छोटो समयमा धेरै पानी पर्ने अथवा कुनै समय अत्यन्त बढी चिसो हुने, कुनै समय चाहिँ अत्यन्त बढी गर्मी हुने होइन, कहिलेकाहीँ पानी नपर्ने लगायतका विविध किसिमका चरित्रहरू जलवायु परिवर्तनको प्रभावको रूपमा देखिन्छन्। त्यसो हुँदाखेरि यो वर्ष तपाईँले अत्यन्तै बढी गर्मीको अवस्था महसुस गरियो हामीले, त्यस कारणले फेरि एकदमै चिसो हुन सक्ने सम्भावना पनि छ यो वर्ष। त्यस कारणले गर्दा छोटो अवधिमा एकदमै बढी चिसो हुनु, एकदमै गर्मी हुनु पक्कै पनि जलवायु परिवर्तनको प्रभावको रूपमा हामी विश्लेषण गर्न सक्छौँ। तर एकिनसाथ तथ्याङ्कहरूको विश्लेषण गरेरै भन्ने कुरा त अहिले मैले एकिनसाथ भन्न सकिनँ। तर यसको चरित्र, जलवायु परिवर्तनको चरित्र त्यो हुने भएको कारणले गर्दा हाम्रो अत्यधिक चिसो हुनु र शीतलहर पर्नु र अत्यधिक गर्मी हुनु पनि यसको प्रभावको रूपमा आम रूपमा चाहिँ सिद्धान्त त लिन सकिन्छ।
यसमा जस्तो अब यो शीतलहरलाई अलिक बढी केन्द्रित गरेर कुराकानी गर्दै गर्दाखेरि चाहिँ स्थानीय व्यक्तिहरू जो हुनुहुन्छ, जो प्रभावित हुनुहुन्छ, विशेष गरी तराई क्षेत्रका अघि हामीले जुन छाप्रोमा बसिराख्नु भएको आम नागरिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ व्यक्तिगत रूपमा सतर्कता अपनाउने विषय राज्यले त गरेकै छ, गर्नुपर्छ, गरी पनि राख्नु भएको छ। स्थानीय तहले, जिल्ला प्रशासन कार्यालयले पनि केही प्रयासहरू गरेको छ, प्राधिकरणको तर्फबाट पनि प्रयास भएका छन्। यद्यपि व्यक्ति स्वयं, समुदाय स्वयं पनि यसमा अलिकति सचेत हुनुपर्ने हो कि जस्तो पनि देखिन्छ। के भन्नुहुन्छ यो विषयमा? के कस्ता सावधानीहरू उहाँहरूले अपनाउन सक्नुहुन्छ?
अब चिसोको कारणले भन्ने भन्दा पनि चिसोको समयमा जो चाहिँ अन्य कुराले जोखिममा हुनुहुन्छ उहाँहरू बढी सजग र सचेत हुनुपर्छ। स्वाभाविक रूपमा सबै व्यक्तिले चिसोको कारणले अन्य एकदमै राम्रो व्यक्ति, स्वस्थ व्यक्ति पनि बिमारी पर्न सक्ने हुनसक्छ, तथापि पनि जो बढी जोखिममा हुनुहुन्छ उहाँहरू बढी केयर गर्नुपर्छ, नम्बर एक कुरा। दोस्रो कुरा भनेको चाहिँ हाम्रो घरहरू कस्तो छन्, यदि चाहिँ टाटी बेराहरू राम्रो छैन भने त्यसलाई चाहिँ माटोले लिपेर पनि बाहिरको चिसो सिरेटो नपस्ने गरी बनाउनुपर्छ, नम्बर दुई कुरा। नम्बर तिन कुरा भनेको चाहिँ यदि तातो बनाउनु निम्ति नै अहिले हामीले चाहिँ दाउराहरूको प्रबन्ध पहिले नै गरेर राख्नु पर्यो। चौथो कुरा भनेको चाहिँ हाम्रा लुगाहरू कस्ता छन्, न्यूनतम प्रकृतिका जाडो थेग्ने लुगाहरू पहिले नै हामीले किनेर राख्नु पर्यो, किनकि अधिकांश समय तराईमा गर्मी हुन्छ भनेर मान्छेले लुगा नकिन्ने अथवा पातला लुगा किन्ने, छोटो केही समय 2-3 दिन नै मात्रै पनि ठुलो शीतलहर भयो भने लाउने लुगा नहुने हुन्छ। त्यसो हुँदाखेरि केही लुगाहरू चाहिँ चिसो हुन्छ भनेर पनि किनेर राखिराख्नुपर्छ। ती अनुसारका सिरक डस्टर लगायतका कुराहरू पनि जरुरी छ। अनि आफ्नो टिनका घरमा माथिबाट चिसो छिर्न सक्छ, तपतपी शीत झर्छ, त्यस्तो अवस्थामा त्यसका वैकल्पिक विधिको रूपमा चाहिँ प्लास्टिकहरू माथि राखिदिने अथवा अन्य कुनै विधिहरू अवलम्बन गर्न सकिन्छ। लगायतका कुराहरूमा हामीले विशेष सजग हुनुपर्छ र चिसो समयमा बाहिर जथाभावी ननिक्लिने होइन, अब तातो झोलिलो पदार्थहरू खानेकुराहरू खानु पर्यो, यी कुराहरूमा विशेष गरी सजग र सचेत बन्नुपर्ने जरुरी देखिन्छ।
यसमा पनि फेरि वृद्ध वृद्धाहरू र बालबालिकाहरू अलिकति बढी प्रभावित भएको देखिन्छ र तराईमा यो लुगा लगाउने सन्दर्भमा पनि अलिकति सुन्दाखेरि सानो कुरा सुने पनि त्यही कारणले गर्दाखेरि चाहिँ शीतलहरले मानिसहरूलाई अलिकति बढी प्रभावित गरेको जस्तो देखिन्छ। अर्कोतर्फ यो अलिकति मदिराजन्य पदार्थहरूको सेवनले पनि पछिल्लो समय मदिरा अत्याधिक सेवन गरेको कारण चिसो समयमा त्यसले पनि ज्यान लिइरहेको भन्ने खालका तथ्याङ्कहरू पनि सार्वजनिक भएका छन्। यसमा केही अलिकति बताइदिनुहुन्छ?
पक्कै पनि मदिराजन्य कुरा त कहिले पनि राम्रो कुरा भएन, विशेष गरी चिसोको समयमा झन् जिउ तात्छ भन्ने एउटा हाम्रो परम्परागत उक्ति पनि छ। अब तर त्यस्तो कुरा होइन। त्यसो हुँदाखेरि मान्छेले आफ्नो होस गुमाउँछ, कहाँ बस्छ, अझ चिसोप्रति ऊ नेग्लिजेन्स गर्छ, बाहिरै एकदम चिसो ठाउँमा बस्छ, जसले गर्दाखेरि अझ जोखिमका सम्भावना बढिरहेका हुन्छन्। अझै हामीले प्राप्त धेरै जानकारी अनुसार त मदिरा सेवन गरेर मान्छे बाहिरै सुत्दिने, रोडमा सुत्दिने र त्यो मान्छे चिसोले कठाङ्ग्रिएर मर्ने चाहिँ हामीलाई धेरै प्रहरीहरू मार्फत त्यस्ता सूचनाहरू प्राप्त भइरहेका हुन्छन्।
हो। हो।
यसरी हेर्दाखेरि मदिराजन्य पदार्थ चाहिँ यो समयमा अझै ठुलो, त्यसै कारणले कोही मान्छेको मृत्यु हुने भन्दा पनि त्यो मदिरा सेवन गरेर मान्छे बाहिरै बस्ने, चिसोमा बस्ने, चिसोको उसलाई केही समय अनुभूति नभए जस्तो हुने, तर त्यसले चाहिँ गहिरो प्रभाव पार्ने कारणले गर्दाखेरि पनि मान्छेको मृत्यु हुने गरेको छ।
अब यो शीतलहर सम्बन्धी चाहिँ दीर्घकालीन योजनाहरू प्राधिकरणको तर्फबाट चाहिँ के कस्तो, यहाँले अघि सुरुमा पनि बताउनु भएको थियो के योजनाहरू पनि बन्दैछन्, कार्ययोजना कार्यविधिहरू पनि बन्दैछन् जुन चाहिँ हामीले स्थानीय तह, स्थानीय प्रशासन, जिल्ला प्रशासनलाई पठाउँदैछौँ। के कस्ता योजनाहरू छन्, कसरी अगाडि सार्दै हुनुहुन्छ?
पक्कै पनि दीर्घकालमा जाने हो भनेदेखि त गरिबी न्यूनीकरण नै यसको प्रमुख हो। दोस्रो कुरा जनचेतना, मान्छेलाई सचेत बनाउने नै कुरा दोस्रो कुरा हो। तेस्रो कुरा भनेको चाहिँ स्थानीय तहको सबलीकरण गर्ने कुरा हो, किनकि केन्द्रबाट बनाएको ब्ल्याङ्केट एप्रोचले स्थानीय तहमा, स्थानीय समुदायमा को मान्छेको अवस्था चाहिँ भल्नरेबल छ, कसलाई चाहिँ चिसोले बढी प्रभावित पार्छ भन्ने कुरा यकिन गर्न गाह्रो हुन्छ। त्यस कारणले जसको आर्थिक अवस्था कमजोर छ, जसको लाउने लुगा छैन, जसको घरमा वृद्ध वृद्धा एकदम अशक्त अथवा बालबालिका रोगी व्यक्तिहरू छन्, ती व्यक्तिहरू बढी प्रभावित हुन्छ भन्ने कुराको तथ्याङ्क लिने, पहिचान गर्ने, जानकारी लिने काम स्थानीय तहबाट गर्नुपर्छ र त्यसको उहाँहरूले प्रभावकारी संयन्त्रको निर्माण गरेर पहिले नै पूर्व सावधानी अपनाउने कार्य गर्नुपर्छ। अझ यसपालिको सन्दर्भमा हेर्ने भने सबैभन्दा हामीलाई चिन्ता लागेको पनि, जोखिमपूर्ण लागेको कुरा पनि यो वर्ष चाहिँ धेरै घरहरू चाहिँ बाढी पहिरोको कारणले गर्दा, भूकम्प अथवा आगलागीको कारणले गर्दाखेरि चाहिँ ध्वस्त छन् र उहाँहरू अस्थायी आवासमा सानो टहरामा बस्नु भएको छ। त्यस कारणले यसमा झनै बढी जोखिम हुने हामीले अनुमान गरेका छौँ। त्यस कारणले विशेष गरी म स्थानीय तहहरूसँग, त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग जनलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले उहाँहरूको अस्थायी आवास नै भए तापनि के अरे चिसोबाट जोगिने उपायहरूको निम्ति तपाईँहरूले अलिक बढी संवेदनशील भइदिनु पर्यो र ती उहाँहरूलाई कसरी चिसोबाट जोगिन सकिन्छ भन्ने कुराको चाहिँ स्थानीय तहबाटै जनचेतनामूलक कार्यक्रम, क्याम्पेनिङहरू त्यहाँका स्थानीय स्तरमा चाहिँ जन परिचालन गरेर उहाँहरूलाई त्यो कुरा बोध गराउने र चिसोबाट जोगिने उपायहरूको बारेमा न्यूनतम जानकारी गराइदिनु पर्यो। तातो खानेकुराहरूप्रति को त्यसको आवश्यकतालाई बोध गराइदिने, दाउराहरू छन् भने उहाँहरूलाई नै पहिले जम्मा गर्न लाउने, उहाँहरू आफ्नै दाउराले गर्नुहुन्छ, भएन भने पनि स्थानीय तहहरूले सहयोग समन्वय गरेर केही दिन छोटो अवधि, फेरि लामो समयको कुरा भएर छोटो अवधिमा चाहिँ उहाँहरूलाई दाउराहरू बालिदिने लगायतका काममा पनि सहयोग र समन्वय गर्नुपर्छ। दीर्घकालीन कुरा भनेको त अघि मैले भने निकै ठुलै सामाजिक रूपान्तरणकै अभियानै सञ्चालन गर्नुपर्छ।
हजुर, अब अलिकति पछिल्लो समय यो तथ्याङ्क सार्वजनिक भएको देख्दाखेरि काठमाडौँ उपत्यका चाहिँ विश्वको सबैभन्दा बढी प्रदूषण भएको छैटौँ नम्बरमा, विश्वकै छैटौँ सहर चाहिँ बढी प्रदूषण हुने सहरको रूपमा चाहिँ काठमाडौँ उपत्यका परेको छ। प्रदूषणले पनि अलिकति यो जाडो मौसममा चाहिँ अलिकति दुःख दिने गरेको छ, मुख्य गरी काठमाडौँ उपत्यका र ठुला सहरहरूमा। यो पाटोमा पनि प्राधिकरणले केही कामहरू अगाडि बढाएको थियो दीर्घकालीन रूपमा, के कस्ता कार्यक्रमहरू अगाडि बढिरहेका छन्, यो न्यूनीकरणका लागि के कस्ता प्रयासहरू भएका छन् यसमा अलिकति?
पक्कै पनि यसमा चाहिँ वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, वातावरण विभागहरू विशेष क्रियाशील रूपमा काम गरिरहनु भएको छ भन्ने मेरो जानकारीमा आएको छ। र यो प्रदूषणको कुरा भनेको चाहिँ यसको पनि बहुआयामहरू छन्। अब कतिपय प्रदूषण चाहिँ हाम्रै मुलुकले गरेको काम कारबाही क्रियाकलापले गर्दा भन्दा पनि छिमेकी मुलुकहरूमा अथवा अन्य ठाउँहरूमा भएका क्रियाकलापको परिणामस्वरूप पनि हामीले त्यो प्रदूषण भोग्नु परिरहेको विभिन्न तथ्य अध्ययनहरूले देखाएका छन्। अब अर्को त हाम्रो काठमाडौँको भौगोलिक वरिपरि पहाड छ र बिचको सम्म ठाउँ भएको कारणले गर्दा पनि अब चिसो मौसममा चाहिँ अब धुलाकणहरू बाहिर उडेर नजाने अवस्थाले पनि यस्तो अवस्था आएको हुनसक्छ। अब अझै पछाडि हेर्ने भने अहिले त सुरुवात मात्रै हुँदैछ, अब त डढेलोको समस्याहरू, आगलागीको समस्या आएपछि अझ प्रदूषण बढ्ने सम्भावना बढेर जान्छ। त्यस कारणले गर्दाखेरि अझ हाम्रो त उद्योग कल कारखाना अझै अपेक्षित रूपमा विकास भइ नसकेको अवस्थामा त यदि चुनौतीपूर्ण अवस्था देखिन्छ भने यो त अझै बढेर जाने चुनौतीहरू थपिने छ। त्यस कारण यी सबै चुनौतीको गम्भीरतापूर्वक अध्ययन गरेर वन तथा वातावरण मन्त्रालय लगायत प्राधिकरण र यससँग सम्बद्ध सबै पक्षहरू, निजी क्षेत्र सबैले चाहिँ साझा प्रयास र साझा ऐक्यबद्धतामा काम गर्नुपर्छ। नत्र भने हामी ठुलो प्रदूषणको जोखिममा पर्छौँ। आज यत्तिकै अवस्थामा त हामी यो तहमा प्रदूषणमा छौँ भने यो त अझै बढेर जाने सम्भावनालाई बोध गरेर नै हामीले काम कारबाहीहरू अगाडि बढाउनुपर्छ।
यसमा व्यक्तिगत योगदान के कस्तो रहन सक्छ? मुख्य गरी काठमाडौँ उपत्यकामा हामीले विगत 5-7 वर्षदेखि जुन हिसाबले प्रदूषणको अनुभवहरू गरिरहेका छौँ, ग्रिन लाइफस्टाइलका कुराहरू, ग्रिन इकोनोमीका कुराहरू हामी यति बेला गरिरहेका छौँ, हाइड्रोजनको प्रयोगबाट चाहिँ सवारी साधन चलाउने कुराहरू पनि अगाडि बढेका छन्, नीतिगत रूपमै त्यो कुराहरू अगाडि बढेको छ। यद्यपि प्रदूषणको अवस्था चाहिँ फेरि यस्तो छ, यसलाई कसरी व्यक्तिगत योगदान के हुन सक्छ यसमा?
पक्कै पनि जनसङ्ख्या बढेको छ, सवारी साधनहरू बढेका छन् होइन। त्यसो हुँदाखेरि प्रदूषण त्यसले स्वाभाविक रूपमा बढाउँछ नै, त्यसले फोहोर पनि बढाउँछ, प्रदूषण बढाउँछ। त्यसका अलावा पनि अब यसमा चाहिँ हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। हाम्रो स्थानीय जनसमुदायले आफूले गर्ने क्रियाकलापमा विशेष गरी याद गर्नुपऱ्यो। अब प्रदूषण, अब वायुमा हुने प्रदूषणको हकमा त अब जथाभावी फोहोर मैला नबालिदिने, प्लास्टिकहरू नडढाउने होइन, त्यो काम गर्न सकिन्छ वायु प्रदूषण न्यूनीकरण गर्न। अब अहिले धेरै त्यही प्रयासको निम्ति भनेर हामीले काठमाडौँमा भएका धेरै इँटा भट्टाहरूलाई पनि बाहिर सिफ्ट गऱ्यौँ कतिपय हकमा, नभए पनि त्यसको के अरे हामीले त्यसलाई न्यूनीकरण गर्न, प्रदूषण न्यूनीकरण केही उपाय अवलम्बन गऱ्यौँ। त्यसलाई अझै कडाइका पूर्वक लग्नुपर्ने कुरा अर्कातर्फ छ। त्यति मात्रै होइन, प्रदूषणका त अरू आयामहरू पनि छन्। वायु प्रदूषण एउटा कुरा भयो, सँगसँगै अन्य माटोको प्रदूषणदेखि प्लास्टिकजन्य पदार्थहरूको प्रदूषण लगायतका धेरै कुराहरू छन्। यसमा चाहिँ हामीले छुट्याउने नछुट्याउने, पुनः प्रयोग गर्ने लगायतका कुराहरू, यसको दीर्घकालीन रूपमा डम्पिङ साइटको व्यवस्थापन गर्ने कुराहरू धेरै छन्। यसमा चाहिँ विशेष गरी स्थानीय सरकारहरू क्रियाशील रूपमा लाग्नुभएको छ, वातावरण विभाग, वन मन्त्रालयहरू लाग्नुभएको छ र यी सबै कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी पनि उहाँहरूसँग सहकार्यमा छौँ र यसलाई चाहिँ चुनौतीहरू थप बढ्दै जाने अवस्थालाई बोध गरेर अहिले नै यो विषयमा चाहिँ हामीले योजनाबद्ध रूपमा सबै तहका सरकारबीच समन्वय गरेर काम अगाडि बढाउनु पर्ने देखिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।